फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
छोरी, ए छोरी।
हजुर।
माछालाई दाना रेडी भयो त?
बन्न लाग्यो।
छिटो बनाऊ न, उता माछा भोकाइसक्यो होला नि।
माछा भन्दा पनि बढी तपाईँ हतारिनु भएको छ त के हो?
माछालाई हामीले पालेको होइन नि नानी, माछाले चाहिँ हामीलाई पाले हो के।
भयो भयो, तयार भयो बा, जाउँ।
पूरा कुना के भैंसी लथार मार के हालत खराब कर देला।
तू अभी ले भैंसी दुहे के न जनले?
भैंसी लात से मारलक त का करू?
पोल्हा पोल्हा के दूध दुहे के चाही। जा डेयरी में दूध पुगा के आओ।
डेयरी में तू जा, हम ना जाम, गोबर लागल बा।
बहाना आज भी तू कर देले। जनै तरी नु कन्हैया के बेटी के साथ तोरा चक्कर चलता।
ना वैसन बात नहीं के।
अब काम ना करबे तो जाते विदेश अब।
डेयरी में ना गेली और सब काम तो कैले बारी।
ल हम ही जाई तेरी डेयरी, तू जाके गोबर साफ कर।
दिन दिन हम ही साफ करू गोबर।
ल हेर, हाम्री साउनीकी बहिनी त साह्रै राम्री छिन् नि। जिउ ढाल भने जिउ ढाल, अनुहार भने अनुहार। यसरी छिपिँदै जानुभन्दा त यिनीसँग जीवन कटाउनु पाए त आनन्द हुन्थ्यो कि क्या हो।
ए मेरो कालु, लुगा अलि मिलाएर लगाउ न, चटक्क भएर हिँड के, कति राम्रो देखिन्छौ। मेरो कालुलाई देखेर गाउँको केटीहरू पनि लट्ठ परुन् न।
आहा, कति राम्रो सोच मेरो बुढीको। बिहे नगर कि चिज गर्छन्, सबै चिजमा शङ्का गर्छन्, बसी खानै दिँदैनन् भन्थे, सबै कुरा गलत रहेछ नि।
म त फराकिलो सोच्ने मान्छे हो कि, न त तिम्रो फेसबुकको पासवर्ड नै माग्छु, न त तिमी फोनमा कोसँग बोलेको छौ भनेर चेक नै गर्ने गर्छु।
यो त धेरै राम्रो सोच हो नि। तिमीले मेरो केही चेक नगरे पनि म तिम्रो मोबाइल र फेसबुक चाहिँ चेक गर्छु नि।
झन् तिमीलाई स्वतन्त्र छोडे कि मलाई चेक गर्दैनौ भनेर हो, बरु डिभोर्स गर्छु, चेक गर्न त दिन्न।
लौ, अघिसम्म त्यस्तो मिलेको कुरा गर्ने मान्छे अहिले आएर के भयो कि हुन्? खै खुरुक्क फेसबुकको पासवर्ड दिइहाल त।
दिन्न।
दिइहाल त।
दिन्न।
दिइहाल न। छाडा हौला भनेर सोचेको होला, म त चेक गरेरै छोड्छु। खुरुक्क पासवर्ड दिइहाल त। छाडा होली भनेर सोचेको होलिस, तेरो मोबाइल खुरुक्क ल्याइहाल त, खुरुक्क दिइहाल न।
ए मेरै घरमा बसेर मलाई नै थर्काउने? ल चेक गर्ला मेरो मोबाइल, चेक गर्ला, चेक गर्ला मेरो मोबाइल।
ए मैले त अझै सम्झी पो रहेछु त।
ए सम्झी पो रहेको, अझै मलाई गाली गरे नि सम्झी त।
गलत अर्थ नलाउनु न, बुढीसँग फेसबुकको पासवर्ड मागिरहेको थिएँ कि।
हे भगवान, अझै उल्टै मलाई बुढी बनाएर सम्झिन पनि थालिसकेछ नि त।
होइन, अरूकै बारेमा सम्झेको हो कि?
फुक्क पापी, राम्रो मान्छे देख्नै नहुने होइन तँलाई।
होइन, को राम्री?
को राम्री रे? म राम्री।
होइन, कस्तो कस्तो कुरो नै सुन्न पर्ने होला यो।
के रे कस्तो कस्तो कुरा रे? मलाई नराम्री भन्नु खोज्यो नि तैँले?
होइन होइन।
तँलाई पक पक, तँलाई पक, घरमा त आउलास् पक।
नेपाल सरकारले कृषि अनुदानलाई थप प्रभावकारी र उत्पादनमुखी बनाउने भएको छ। सरकारले सबै तहलाई यस कार्यक्रम सफल बनाउन सूचित गरेको छ। पशुपालन, मत्स्यपालन, खेती किसानी गर्ने ऊर्जावान किसानलाई थप ऊर्जा दिने उद्देश्यले यो कार्यक्रम अगाडि बढाइएको हो।
कार्यक्रम त सरकारले राम्रै लिएर आएको छ नि,
लेकिन निमन कार्यक्रम त बा, लेकिन कहिया मिली हमनी के?
मैले तपाईँलाई कति खोज्दै नि, तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ।
का भेलै?
तपाईँको भैँसी मरेछ, तपाईँको छोरा कामेश्वर रोइरहेछ।
कथी कहैत बड़ा?
बिहानदेखि झोक्राइरहेको थियो अरे, अहिले त मरेछ अरे।
ल अब का करल जाई?
तिमीलाई त आपतै परेछ नि त। ल जाउँ।
ल जाउँ ल।
सिधा कुरो प्रष्ट विचार। यो प्रेमिकालाई सुन दिनु र नेताहरूलाई गुनाउनु उस्तै जस्तो हुँदो रहेछ। प्रेमिकालाई सुन किन्यो भने अर्कैसँग बिहा गरेर जाने, नेताहरूलाई गुण लगायो भने काम छन्जेल भाँडो, काम नपाएपछि के हो भने जस्तो गर्दो रहेछन्।
व्यङ्ग्य त कडै गर्नुभयो, त्यस्तो के भयो रामसाउ?
अझ के भयो रे, चुनावमा तन मन धनले सहयोग गरेको बिर्स्यौ?
सम्झिरहेको छु नि।
सम्झेर मात्रै हुन्छ? चुनावमा कार्यकर्तालाई खाना खुवाउन पर्यो, खसी खुवाउन पर्यो भनेर मुन्टो निहुराएर आएको होइन, त्यस बेला सहयोग गरेर बिर्स्यौ? अहिले चाहिँ देखे पनि नदेखे जस्तो गरेर मुन्टो बटारेर हिँड्ने।
तपाईँलाई त्यस्तो लागे मात्रै हो क्या रामसाउ? तपाईँलाई मैले सम्झिरहेको छु। वडामा तपाईँलाई दिन मिल्ने बजेटै छैन त्यस्तो।
बजेट आफै ठिक्क परेर त कहाँ बसिया हुन्छ र? बजेटलाई त मिलाएर व्यवस्थापन गर्ने हो।
अब के गरी मिलाउनु त बजेट? ठेक्का दिउँ भने सबै योजना सकिसक्यो, कृषिमा अनुदान हालिदिउँ भने तपाईँको फर्मै छैन।
सिधा कुरो प्रष्ट विचार। त्यस्तो जाबो फर्म त दर्ता गरौँला नि, के ठुलो कुरो भयो र?
वडामा यतिका धेरै किसान छन्, तपाईँलाई मात्रै दिँदा मलाई अलिक गाह्रो पर्छ के।
अब चुनावमा पैसा लिन चाहिँ गाह्रो परेन, अहिले बजेट हाल्न चाहिँ गाह्रो पर्यो। म मिलाएर फर्म दर्ता गरिहाल्छु नि, बजेट हाल्नु न।
फर्म त म पनि दर्ता गरिहाल्छु नि, मलाई पनि मिलाउनु पऱ्यो नि त जेठन साहब।
फेरि कहाँबाट आए यी हरुवा नेता लुसुक्क लाएर?
लुसुक्क आएको होइन हजुर, लम्केर आएको। अब फेरि चुनावमा त मेरो पनि त खर्च भएको छ। अब यसमा लुसुक्क चाहिँ मेरो व्यवहार मिलायो भने हलिहली हुँदैन हजुर।
तपाईँहरूले मलाई राम्रोसँग काम गर्नै नदिने हुनुभयो होइन?
काम त गरे भइगयो नि, कसले रोक्छ र? हामीलाई व्यवस्थापन गर्नु, हामीले पनि आनन्दले काम गर्न सहयोग गर्छौँ। फेरि अर्को चुनाव पनि नजिकै छ के रे।
ल ल ल, अब तपाईँहरू दुवैजनाले फर्म दर्ता गर्नुहोस्।
अब त ठुलै हुन लागिसक्यो है बा माछा पनि।
हो नि, यसपालि त राम्रै होला जस्तो छ।
ऋण तिरेर घरको छानो पनि फेर्न पुग्छ होला है बा।
हेरौँ, लक्षण त राम्रै छ यसपालि, सर्पले पनि दुःख दिएको छैन।
मिल्यो भने मलाई पनि साइकल किनिदिनु है बा।
भइहाल्छ नि, भइहाल्छ।
थाक्यो। अब दिनको सुरुवातै यस्तो भागेर भएको छ, के साइत पर्ला र खोइ। यो म के देख्दैछु? चेरी एक्लै पूजा गर्दै। चेरी भनेको चेरी हो के? अब त साइत परिहाल्यो नि। होइन, कति संस्कारी भएकी यो चेरी, योसँग मैले बिहे गर्न पाएँ त। ए चेरी, आज मलाई पनि फुर्सद छ, ल सपिङ गर्न हिँडिहाल त।
किन सपिङ गर्नु पर्यो के राजा?
अब तिमीले सपिङ नगरेको पनि एक वर्ष भइसक्यो।
लाउने छँदैछ, लगाएर हिँडेकै छु। अब जस्तो लुगा लाए पनि शरीर यही हो क्यारे, के हुने हो र राजा?
अरूले त श्रीमती ल्याएपछि पाल्न भन्दा फाल्न मन लाग्छ, सपिङ गरेरै सकिँदैन भन्थे, सबै कुरा झुटा रहेछन् नि।
कहाँ सबै एकै खालका हुन्छन् त राजा?
अब सपिङ गर्न नगए पनि चट्ट बुढाबुढी बाहिर जाउँ, खाना खाउँ अनि फिल्म हेरेर आउँ न त।
2 महिना अगाडि गएको होइन र राजा, फेरि किन खर्च गर्नु पर्यो?
कति राम्री के मेरी बुढी त, सबै कुरा बुझ्छे। हेर लुगा पनि कति मैलो भएछ, खै फुकाल म धोइदिन्छु।
नै नै पर्दैन पर्दैन।
ए फुकाल न लुगा, फुकाल न, फुकाल लुगा खोल न भने, खोला न के? ए लुगा खोल न भने।
ओ डिवाजी डन, के हो पारा? अर्काको बुढीलाई दिउँसै लुवा खोल भन्ने फुक्क तेरो पारा।
खोइ आज के भएको के भएको मलाई?
ए बोलौ हाका हाकी,
हिजोको ठाउँमा भन्दा त आज धेरै माछा पर्यो है यहाँ।
अझै पर्छ नि।
के को आवाज आइरहेछ यो? बा, ए बा,
मान्छे आयो जस्तो, भागौँ अब।
के हेरिरहेछ त? भाग भाग भाग।
चोर चोर चोर! ए बा, चोरले माछा चोरिसक्यो, कता हो?
के भयो छोरी, के भयो, के भयो, के भयो छोरी, के भयो, किन कराकी?
हेर्नु न बा, सबै माछा चोरेर लगिसक्यो।
खै त कहाँ पुग्यो चोर?
मैले अघि नैदेखि बोलाएको होइन, कहाँ पुगिसके?
ल न नि, के आपद आइलाग्यो हो यो?
होइन, के भएको आज? गर्लफ्रेन्डै पाइँदैन कि क्या हो? बाघको आरा दैवले जुराउँछ भन्थे, जुराइहाल्यो नि। Hello baby.
Baby रे? ओइ, तैँले कसलाई बेबी न?
तिमीलाई नि।
आफू हेर्दाखेरि भर्खरको बेबी जस्तो देख्छ, उल्टै मलाई बेबी रे।
यस्तो सुहाउँदो जोडी मिल्ने मान्छेलाई जे पाइ त्यही भन्दाखेरि बुढी कन्या बस्नु पर्ला नि।
बुढी कन्या भएर बस्नु पर्ला रे। म यहाँ चार चारजना बोयफ्रेन्ड एकैचोटि बोलाएर कहाँ जाउँ कहाँ जाउँ भएर तनाव लिएर बसेको बेला डिस्टर्ब गर्छ।
ए ठिकै भयो नि, सँगै जाउँ न त।
बोडी जाने हुन्छस्?
चारजनामा एक बन्ने त हो नि।
म जस्तो यति सोझी संस्कारी केटीलाई जे पाइदिए भन्छस्?
हेर्दैमा थाहा भयो।
म त हेर बक्सर बक्सर हात हेर, हात यहाँ कता छन्। अब यो हातको होइन तैँले यस्तो तान्नु भेट्छ न तैँले होइन।
आया दिदी आया, दुख्यो, गल्ती भयो गल्ती भयो, सरी दिदी।
नमस्कार।
नमस्कार नमस्कार।
वडा अध्यक्षज्यू, मेरो त सकियो नि,
नमस्कार सर। होइन, के सक्यो तपाईँको?
माछा सकियो।
हमार भैंसियो मर गई।
ओहो, त्यस्तो भयो है?
भयो नि, रेडियोमा त हामी जस्ता किसानलाई धेरै अनुदान दिएको छ भनेर सुनिराखेका थियौँ।
छैन, हाम्रोमा त्यस्तो कार्यक्रम भयो भए सहयोग गरिदिइहाल्थेँ नि म।
सुनले रही कि गांव में चारूल बटा गेल बा।
हो, हाम्रोमा पनि बाँडिसक्यो।
कसलाई बाँडियो त वडा अध्यक्षज्यू?
अनुदान बाँड्न त बाँड्यो, कसलाई कसलाई बाँड्यो त्यो चाहिँ फाइल पठाएर हेर्नै पर्छ। म फाइल पठाएर हेर्छु, तपाईँलाई खबर गरौँला, तपाईँहरू अहिले गए हुन्छ।
कस्तो कस्तो कल्पना गरेको हो मैले नि। अब कसैसँग त मजा नै भयो, कसैसँग चाहिँ खासै मजा भएन। अब कोसँग चाहिँ कल्पना गर्दा मजा होला त?
ए तिमी यता पो छौ, कल्पना गर्दै हिँडेको? ले लु, एकचोटि मेरो पनि कल्पना गर त कस्तो हुँदो रहेछ।
तपाईँलाई कल्पना गर्न मिल्दैन क्या?
एउटा कल्पना पनि गर्न नहुने लाग्यो है तिमी लफङ्गलाई।
मैले कल्पना गरेको विषय नै फरक छ के।
खुरुक्क कल्पना गर त।
आया हुँदैन हुँदैन, तपाईँसँग त राक्षसले भन्दा पनि बढी यातना दिनु हुँदो रहेछ सम्झिँदा त।
ए तैँले मलाई राक्षस सम्झेको? पख तँलाई म।
ए
ओहो, तपाईँहरू त दुईजनै भेट्नुभयो, हामीलाई त ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो।
देउता चाहिँ भने नआइलाइ हुन्थ्यो, फेरि कहाँ पच्छ र उहाँलाई?
हेर न त्यहाँ आफूलाई त कति नै पर्ने जस्तो। के भन्न खोज्नु भएको तपाईँहरूले?
तपाईँ हारे भए पनि नेतै हो।
अपने त गांव के समाज सेवी आदमी भेनी।
कुरो त बुझ्यो, तर विषयवस्तुतिर प्रवेश गरौँ न।
अब प्रशंसा सुन्नु नभएको भने धेरै भएको थियो, अलिअलि पनि पाइयो। धेरै धेरै धन्यवाद।
हामी त खतम भयौँ नि हजुर।
हम तो बर्बाद हो गए नु सर।
होइन, 72को जस्तो भूकम्प त आएको छैन, फेरि किन आत्तिएको?
आँधी तुफान पनि त आएको छैन नि।
भन्नुहोस् न के समस्या पर्यो? जे जस्तो सहयोग गर्न परे पनि, ज्यानै दिन परे पनि दिन्छौँ तपाईँहरूको लागि हामी।
म त झन् नेतै परी, कसलाई के समस्या पर्यो भन्नुहोस् न, म अहिले तुरुन्तै फोन गरिदिइहाल्छु।
मेरो त सबै माछा चोरी भयो नि हजुर।
हमार तो सबसे ज्यादा दूध देवे वाला भैंसिए मर गई सर, का कहीं।
ओहो, समस्या त ठुलै रहेछ। अस्ति भर्खर 7 बिघा जग्गा पास गरी, नत्र सहयोग गर्नुहुन्थ्यो।
म त झन् पटक पटक हारेको नेता परी, झन् के सहयोग गर्न सक्छु र?
हजुर नेताजी, अपने से हम पैसा त ननु मांगत हई।
त्यो वडा अध्यक्षले कृषि अनुदान अरूलाई बाँडेछ, तपाईँहरू त गाउँको जान्ने बुझ्ने मान्छे, यसो हामीहरूलाई नि मिलाइदिनु न हजुर।
कृषि करे वाला हमनी के अनुदान दोसरा के देवे के मिली?
ए त्यो वडा अध्यक्ष त्यस्तो पो गरेछ, यसलाई मैले जानेछ।
होइन, किन गाली गर्नुभएको वडा अध्यक्षज्यूलाई? अहिलेको अनुदान हामी लिने पनि होइन।
थाहा छ के थाहा छ, गाउँलेको अगाडि गाल जोगाएर चाहिँ राम्रो बन्नु परेन।
बाटो पो हुनुहुँदो रहेछ साउजी त।
सिधा कुरो प्रष्ट विचार। म त्यो वडा अध्यक्षलाई ठाडो रूपमा हाक्का हाक्की कुरा राख्छु नि।
म पनि तपाईँहरूलाई कडै रूपमा कुरा गरिदिन्छु।
ल हजुर, हाम्रो अन्तिम आशाको केन्द्र नै तपाईँहरू हो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
राम्रो काम गर्छु भने पनि समर्थन कसैको पाइँदैन। चुनाव देख्यो हिसाब किताब गर्नुपर्छ, के गर्ने खै।
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते।
नमस्कार जेठन साहब।
नमस्कार नमस्कार। तपाईँहरूलाई नै सम्झिरहेको थिएँ कि मैले।
बल्ल सम्झिने बानी परेछ वडा अध्यक्षज्यूलाई।
ती किसानहरू अनुदानको कुरा गर्न आए, समस्या पनि परेको रहेछ।
सबैको समस्या बुझ्न थालेपछि हाम्रो समस्या चाहिँ कसले बुझ्ने नि?
सबैलाई आफ्नो समस्या ठुलो हो क्या, छोडिदिनुहोस् न यो शान्तिको कुरालाई।
तपाईँहरूकै चित्त बुझाउनु पर्यो नि।
ल त्यसो भए आज हाम्रो अनुदान पास भएको उपलक्ष्यमा पार्टी गरौँ न त।
वडा कार्यालयमा त नगरौँ होला पार्टी।
केही फरक पर्दैन, हामी छँदैछौँ नि।
जेठी, ए जेठी, कान्छी, ए कान्छी।
होइन, यो काली बिहान बिहान किन कराइरहेछ?
त्यही त भने, एक त बिहानै करोडौँ कमाएको जस्तो गरेर किन यत्रो ठुलो स्वरले चिच्याइरहेको?
ए अब मैले तिमीहरूलाई बोलाउँदा पनि पैसा कमाएर लिएर आउनु पर्ने भयो नि त।
पैसा कमाएर नल्याएर के ल्याएर खुवाउँछौ त? गिट्ठा भ्याकुर?
गिट्ठा भ्याकुर ल्याउन पैसा नि चाहियो नि। जमिनदारको छोरा हो, एक आना बेच्यो भने पनि जिन्दगीभर पाल्न सक्छु भनेर लिएर आएको होइन।
जमिनदारै त हो नि म। तिमीहरू ड्युटीले गर्दा जमिन सकियो, यी दार मात्रै बाँकी बस्यो।
अझ मलाई त बिहे नै भएको छैन, तिमी बिना त म कल्पना पनि गर्न सक्दिनँ भनेर ल्याएको होइन?
एउटालाई फेसन गर्नुपर्ने, अर्कोलाई चौरेसी व्यञ्जन खानुपर्ने, झन् दुईटा बिहे गरेर ल्याइसकेपछि त आफूलाई कमाएर ल्याएर पाल्लान् भनेको त आफ्नै पो यो हालत बनाउँछ नि त।
पहिल्यै धमिरा ल्याइसकेपछि खोक्रो हुने त हो नि।
सङ्गत त यस्ताको गर्छु अनि जमिन कहाँबाट बाँकी हुन्छ त? भाग खोज्न आएकी नकचरी।
भाग रे, यस्तो भुकाको के नै छ र भाग खोज्नलाई आउनलाई?
झगडा गर गर, म त मजाले हेर्ने हो, मजा लिने हो।
ए गल्ती तैँले गर्ने, झगडा हामीले गर्ने।
यस्तासँग त एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मलाई त अहिले डिभोर्स चाहियो।
म त झन् अहिले डिभोर्स गर्छु।
एकजना त बस्दै हो न।
यस्ताको त म अनुहार नै हेर्दिनँ।
यस्ता स्वार्थीहरूलाई आफ्नो सम्झेर पनि अब होला त कहीँ।
स्वार्थी रे, को स्वार्थी? अरूको जिन्दगी बिगार्ने त स्वार्थी, अझ हामी। तँलाई त म छोड्दै छोड्दिनँ, हेर
ए
यसलाई त यस्तोमा त हान्नै पर्छ।
ए ए ए ए ए ए कपाल चाहिँ नभुताल न, ए ए ए नभुताल नभुताल, ए नभुताल भने, ए ए।
स्वार्थी रे।
ओहो, यो दुईटा बुढी सम्झिँदा त झन् नहुने पो रहेछ, एक मिनटमै थाहा भइहाल्यो नि।
अब हेर्नुहोस्, जग्गा चाहिँ मेरो यही नै हो। जग्गा चाहिँ मलाई बेच्नु मन थिएन। अब भर्खर भर्खर बिहा गरे, अब घर खर्च चुनावी खर्च जुटाउनको लागि म बाध्य भएर जग्गा बेच्न लाग्यो हजुर।
जग्गा त राम्रै रहेछ, कहाँदेखि कहाँसम्म हो नि तपाईँको जग्गा?
ल हेर्नुहोस्, जग्गा भनेको कहाँदेखि कहाँसम्म म बताइदिन्छु हजुरलाई। त्यो मोटर बाटोदेखि लिएर सरर आयो ल्याउँछ है। यो रुख, त्यो रुखबाट ऊ त्यो पल्लो केराको बोट, त्यहाँबाट सर यता आएर त्यो रुखसम्म ल्याउनु। जग्गा कति राम्रो, चार बाटो, अझै अर्को बाटो पनि छ हजुर यता, दुईतिर बाटो। टोटली जग्गा तपाईँको 22 कट्ठा हो।
कतिसम्म दिने हो त? जग्गा अलि तल रहेछ,
जमिन पो तल छ त, जमिनको मूल्यले आकाश छोइसक्यो।
कुरा नघुमाउनुहोस् न।
ल मैले के घुमाएको छु र हजुर, यो ठाउँमा कट्ठाको 10 लाख चलिसक्यो।
ओहो, यो जग्गा अलिक महँगो भएन र?
जग्गा हेर्नुहोस् न कति राम्रो चारपाटी मिल्या छ नि त हजुर।
होइन पुरुषोत्तम, के छ हालखबर? हात मिलाउनुहोस्। अनि यी हारेका नेतासँग के कुरा गरिरहनु भएको छ यहाँ?
म त जग्गा हेर्दैछु, बुढी जग्गाकै जग्गा भनी उसैको नाममा पास गरिदिनुहोस् मैले त।
तपाईँको भर नलाएर होला नि भाउजूले जग्गा आफ्नो नाममा खोजेको हो।
त्यस्तै त्यस्तै हो कुरा त, यो जग्गा त ठिक छ होइन त?
के गर्नु राम साहु, जग्गा त बेच्नै पर्ने भयो।
सिधा कुरो प्रष्ट विचार, जग्गा त स्पेसल हो नि यो।
ल सुन्नुभयो त,
पुरुषोत्तमजी अलिकति काम छ, आउँदै त। के कुरा गरेको, यस्तो नाति जग्गा लिन्छन् भने
मिलाउँछन् राम साहुले, मिलाउँछन्।
के भनेको, यो राम्रो जग्गा अरू छ र कहीँ?
किन नहुनु? तपाईँलाई मेरो पावर थाहा छँदैछ नि। त्यो हाम्रो बिच गाउँको चाहिँ खेल मैदान छ नि, हो त्यही मिलाइदिन्छु म।
त्यो त सरकारी जग्गा होइन र?
त्यही सरकारी भएर त सजिलो पर्ने भयो नि, नत्र गाह्रो परिहाल्थ्यो नि।
के अचम्म कुरा गर्नु तपाईँ?
गाउँले प्रमुखले ठाउँ ठाउँको जग्गा बाँडिरहेका छन्, त्यो जग्गा चाहिँ मेरो भागमा परेको छ क्या।
जे गरे पनि जसो गरे पनि चल्छ है नेपालमा त।
धेरै हल्ला चाहिँ गर्नु हुँदैन नि, फेरि भोलि मिडियामा आउँछ।
ल खेल मैदानै पास हुने हो भने त म लिइहाल्छु नि त।
सिधा कुरो प्रष्ट विचार, पासै हुनुपर्छ भन्ने छ त। तपाईँलाई 80-90 वर्षको लागि लिखित कागज गराएपछि भएन। हिँड्नुहोस् त।
ल यो कालो साँडे त मान्छे भाँडिदिनु पो लाग्यो क्या हो।
होइन बुढा, कहाँ जान्ला फेरि?
चुप लाएर बस न, जाउ घर, भरे एक धोक्रा पैसा लिएर आउँछु म।
लौ, एक धोक्रा पैसा चाहिँ कहाँबाट आउँछ नि?
त्यो गाउँको बिचको खेल मैदान छ नि, हो त्यो गाउँले प्रमुखले मलाई दिएछ। त्यही खेल मैदान उहाँलाई दिन लागे भाडामा।
त्यो त सरकारी जग्गा हो, सबैको साझा सम्पत्ति। त्यस्तो सम्पत्तिको त तिमी हामी सबै मिलेर संरक्षण पो गर्नुपर्छ। आफै यस्तो मती भ्रष्ट भएर हिँड्ने? हामीलाई नपुग्दो के नै छ र बुढा? कहिले गरिब निमुखा किसानहरूको भाग खोसेको छ, कहिले सरकारी जग्गा हडपेको छ। अब आउने भावी पुस्ताले के भन्लान् खै? यो सारा समाजले कस्तो नजरले हेर्ला?
हो त है, हामीलाई नपुग्दो के छ र? यो मेरो विचार चाहिँ किन कुविचारतिर लाग्यो होला? तिमीले सही भन्यौ बुढी, तिमीले मेरो आँखा खोल्यौ। अब म यस्तो काम गर्दिनँ र गर्नेलाई पनि सचेत गराउन कोसिस गर्छु। पुरुषोत्तमजी, तपाईँ त्यही हारा नेताको जग्गा लिनुहोस् है।